जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, द्वन्द्वकालीन मुद्दा टुङ्गो लगाउन भनेर सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भयो। यसको म्याद थपिँदै पनि आयो, तर यसले टुङ्गोमा भने अर्थात् परिणाम देखिने भए गरी भने काम गर्न सकेको छैन। आखिरी कहाँ कहाँ अल्झिरहेको छ यो टुङ्गोमा पुर्याउने कुरा? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ सत्य निरूपण तथा मेलमिलाप आयोगका सह न्यायाधिवक्ता डाक्टर गोपीचन्द्र भट्टराई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो मेलमिलाप आयोगको चर्चा निकै लामो समयदेखि चलिरहेको छ।
हजुर,
एक खालको हाउगुजी पनि बन्न थाल्यो। खास चाहिँ यो हाउगुजी हो कि यो टुङ्ग्याउनु पर्ने सिरियस म्याटर नै हो? यो
अब यो वास्तवमा सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्नको निमित्त गठन भएको आयोग हो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग, यी दुईवटा आयोगहरू यो चाहिँ नि नेपाल सरकारले द्वन्द्वकालीन मुद्दाहरूलाई सम्बोधन गर्ने उद्देश्यले एउटा चाहिँ नि पवित्र उद्देश्यले चाहिँ नि गठन गरेको हो। 2052 सालको फागुन 1 गतेदेखि जुन एउटा सशस्त्र द्वन्द्व मुलुकमा सुरु भयो र त्यो चाहिँ 63 सालको मङ्सिर 5 गते शान्ति सम्झौता भएपछि त्यो द्वन्द्व अन्त्य भएको थियो र द्वन्द्वको बीचमा भएका घटनाहरूलाई सम्बोधन गर्ने उद्देश्यले त्यस घटनामा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको छानबिन गर्ने, हत्या हिंसाका घटनाहरूको छानबिन गर्ने भनेर एउटा म्यान्डेट दिएर सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन पनि बनेर त्यो ऐन अनुसार चाहिँ छानबिन गर्ने भनेर चाहिँ आयोग गठन भएको। त्यो बीचको घटनाको अवधिको चाहिँ नि
द्वन्द्वकालीन समयको बीचमा
द्वन्द्वकालीन चाहिँ नि घटनाहरूको छानबिन गरेर त्यो तथ्य पत्ता लगाउने र अभिलेखी गर्ने, घटनामा संलग्न भएका गम्भीर अपराधका अभियुक्तहरूलाई सजायको निमित्त चाहिँ नि सिफारिस गर्ने, पीडितहरूलाई राहत र परिपूरणको चाहिँ व्यवस्था गर्ने र भविष्यमा त्यस्ता घटनाहरू नदोहोरिने र एउटा दीर्घकालीन शान्ति कायम गर्न चाहिँ के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ ती सुझावहरू समेत दिने चाहिँ नि उद्देश्यले चाहिँ यो चाहिँ गठन भएको थियो।
दोषीलाई यो त तपाईँले पवित्र उद्देश्य भन्नुभयो र पवित्र उद्देश्यभित्रका कामहरू अर्थात् त्यसका लक्ष्यहरू यो भए होइन।
हजुर
तर पवित्र उद्देश्य लिएको काममा यस्तो बाधा व्यवधानहरू सहज रूपमा सलल नबग्ने, आज शान्ति स्थापना अथवा शान्ति सम्झौता भएको पनि त धेरै वर्ष भइसक्यो नि,
हजुर, तर अब के भयो भनेदेखि शान्ति सम्झौता भएको करिब 11 वर्ष पछाडि मात्रै यो चाहिँ आयोग चाहिँ गठन, 11 होइन, अलि पछाडि 8 वर्ष पछाडि चाहिँ यो गठन भयो।
हुन सक्यो।
यो चाहिँ नि 71 सालमा चाहिँ नि गठन भएको थियो, 71 सालको माघमा चाहिँ नि गठन भएको थियो र यसले 4 वर्ष चाहिँ नि व्यतीत गरिसक्यो।
63 मङ्सिर 5 मा भएको शान्ति सम्झौता, त्यसपछि यत्रो लामो चाहिँ यसलाई गठन हुनै लाग्यो होइन।
हजुर, गठन हुनलाई अलिकति समय, अब देशको न्याय दिने उद्देश्य त हो, पक्कै हो।
भनेको पवित्र उद्देश्य छ, यसको न्याय दिने उद्देश्य छ। अनि
त्यस
अलमल किन भइरहेको छ यो बिचमा? यति धेरै लामो समयसम्म तपाईँ न्याय ढिलो दिनु भनेको अन्याय हो भन्ने पनि हुन्छ।
Justice delays is justice denied भन्ने चाहिँ त एउटा चाहिँ नि भनाइ छ होइन, तर आयोगको कामको कारणले चाहिँ अलिकति न्याय प्राप्तिमा चाहिँ ढिलो भएको हो कि भन्ने चाहिँ जस्तो देखिए तापनि त्यस्तो अवस्था चाहिँ नि पक्कै होइन। आयोगले आफ्नो काम चाहिँ
तर भन्ने त तपाईँहरूलाई नै हो नि, जस्तो आयोगले काम गरेन, बेला बेला म्याद थप गर्ने बेला अलिअलि हल्ला हल्ला गर्छन्, अनि त्यसपछि पदाधिकारीहरूको समयावधि सक्यो भने त्यसपछि हल्ला हल्ला गर्छन् भन्ने छ।
कन्टिन्यू। काम हजुर हजुर,
अब यो यसको तथ्य पनि तपाईँले भनिदिनु पर्ने भएको छ।
वास्तविकता त अब के हो भन्दाखेरि सुरुमा आयोग गठन भयो, गठन भएको एक वर्षसम्म त्यसले नियमावली पनि प्राप्त गर्न सकेन। बिना नियमावली त अब त्यसमा यस्तो छ, अब के छ भन्दाखेरि त्यो साई औषधि लिमिटेडको जुन भवन थियो त्यसलाई चाहिँ नि भाडामा प्राप्त गर्यो, अलिकति त्यो चाहिँ नि थोत्रो थियो, त्यसलाई मेन्टेन सेन्टेन गरेर सबै व्यवस्थापन गरेर कर्मचारीको व्यवस्था गरेर जुटाएर चाहिँ नि काम गर्दाखेरि त्यो चाहिँ नि भौतिक पूर्वाधार जुटाउँदाखेरि नै करिब करिब एक वर्ष लाग्यो होला जस्तो पनि लाग्छ।
त्यसै बसेर जाहिर खाने काम मात्रै भइराख्यो।
र त्यसमा चाहिँ के छ भन्दाखेरि आयोगको नियमावली नै एक वर्ष पछाडि बन्यो, त्यसले गर्दाखेरि पनि त्यो एक वर्षमा खास चाहिँ
यो चाहिँ राजनीतिक तहको डिले।
राजनीतिक तहको डिले होइन, त्यो चाहिँ आयोगले नै चाहिँ गर्दा गर्दै अलमल भएको अवस्था हो। किनभने अब भवन पनि छैन, भवन पनि राम्रो छैन, अब कर्मचारीको पनि पर्याप्तता छैन, सबै ठाउँबाट काजमा बोलाएर ल्याउनु पर्ने अवस्था छ। अनि त्यसपछि चाहिँ नि नियमावली पनि छैन। नियमावलीको अभावमा त कसरी चाहिँ त्यसको काम गर्ने तौर तरिकाहरू त बिना नियमावली त जान सक्दैन। त्यस कारणले त्यो एक वर्ष त्यसरी बितेको हो। हुन त त्यति बेला म थिइनँ, वास्तवमा त्यो चाहिँ त्यहाँ आयोगमा आएपछि मैले थाहा पाएँ। र त्यस पछाडिका 2 वर्षमा व्यापक कामहरू चाहिँ नि भएका छन् र करिब करिब 63,000 उजुरीहरूको सङ्कलन भएको छ। 63,000 उजुरीहरूलाई चाहिँ कम्प्युटरीकृत गरेर चाहिँ नि व्यवस्थित ढङ्गले चाहिँ राखेको छ। 7वटा प्रदेशहरूको हिसाबमा प्रदेश वाइज चाहिँ नि छुट्याएर र विषयगत छुट्याएर उजुरीहरूलाई चाहिँ नि व्यवस्थित ढङ्गले राखेको छ। अहिले कसले दिएको उजुरी कहाँ कुन दराजमा छ भनेर भन्दाखेरि तत्काल 1 मिनटभित्र चाहिँ नि खोजेर भन्यो भने, ले आएर सोध्यो भने,
आज कोही पीडितले अर्थात् निवेदन दिने मानिसले आएर मेरो घटनाको प्रोसेस अर्थात् मेरो निवेदनको प्रक्रिया कहाँ पुग्यो भनेर हेर्न चाह्यो भने
हजुर हेर्न चाह्यो भने त्यो फाइल चाहिँ सुरक्षित रूपमा कम्प्युटराइज गरेर, त्यो पनि एउटा चाहिँ हामीले चाहिँ गोप्य कोडको आधारमा चाहिँ कम्प्युटराइज गरेका छौँ। यो सबैले चाहिँ नि हेर्न सक्दैन, सम्बन्धित कर्मचारीको माध्यमबाट मात्रै त्यो चाहिँ नि निकालिन्छ र त्यसलाई चाहिँ अब आयोगले चाहिँ तपाईँको उजुरीको अवस्था यस्तो छ भनेर भनिदिन सक्ने अवस्थामा एउटा चाहिँ व्यवस्थित रूपमा चाहिँ उजुरीहरूले व्यवस्थित गरेको छ। त्यस कारणले त्यो व्यवस्थितीकरणको लागि चाहिँ लागेको समय र अर्को चाहिँ नि 7वटा मुकामहरू जहाँ जहाँ चाहिँ नि उच्च अदालत रहेका छन् 7वटा, ती ती ठाउँहरूमा जस्तो चाहिँ नि विराटनगरमा छ, जनकपुरमा छ, पाटनमा छ, त्यसपछि चाहिँ पोखरामा छ, सुर्खेतमा छ, दिपायलमा छ। यसै गरिकन यो चाहिँ नि 7वटा मुकामहरूमा, तुलसीपुरमा यो 7वटा मुकामहरूमा यो मुकाम कार्यालयहरू खडा गरेको छ र मुकाम कार्यालयहरूमा 1-1 हजारको दरले फाइलहरू चाहिँ पठाएर अनुसन्धान कार्य चाहिँ भइरहेको अवस्था छ र त्यहाँबाट फाइलहरू अनुसन्धान भएर करिब करिब 4000 जति फाइलहरू प्रारम्भिक अनुसन्धान भएर आयोगमा प्राप्त भइसकेका पनि छन्। त्यस कारणले अब काम भएन भनेर चाहिँ भन्ने कुरा चाहिँ अलि होइन।
अनि काम भएन भन्दा पनि खास प्रश्न चाहिँ निष्कर्षमा पुगेन, लामो समय भयो।
निष्कर्षमा
तपाईँ द्वन्द्वकालमा जुन पीडा थियो, द्वन्द्वकालीन समय जुन पीडा थियो त्यसलाई छिटो न्याय दिनुपर्ने थियो, त्यसमा डिले भयो, समस्या देखियो, अझै पनि म्याद थप गरिराख्नुपर्ने, समयावधि थपिराख्नुपर्ने, पदाधिकारी फेरिरहनु पर्ने, यो कुराले चाहिँ अलिकति चिन्तित बनाएको देखिन्छ।
अब पक्कै पनि पीडितहरूले चाँडै न्याय पाउनु पर्ने जुन आशा छ त्यो चाहिँ जायज छ। तर चाँडो भन्दैमा चाहिँ जस्टिस हरिड is justice buried भन्छ के, त्यस कारणले चाँडो गर्दा हतारो गर्दाखेरि पनि त्यो चाहिँ नि राम्रो हुँदैन।
फेरि
अब ती चाहिँ उजुरीको दर्ता क्रमको आधारले चाहिँ अनुसन्धानको लागि पठाएको छ,
यो त ढिलो गर्दा पनि ठिक नहुने, छिटो गर्दा पनि ठिक नहुने भनेको चाहिँ आयोगले जे गर्छ त्यो मात्रै ठिक हुने जस्तो भयो नि।
त्यस्तो त होइन। आयोगले आफ्नो काम चाहिँ गरिराखेकै अवस्था हो। तर जसरी चाहिँ फास्ट भइदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ नि त, त्यो फास्ट भइदिए हुन्थ्यो नि त भन्ने कुरा चाहिँ अलि चाहिँ नभएको भन्ने चाहिँ पीडितहरूले महसुस गरेको कुरा हो। त्यो त सधैँ पीडितले चाहिँ त्यो महसुस जहाँ पनि गरिरहने कुरा हुन्छ र अलिकति फास्ट ट्र्याकमा यसलाई चाहिँ कसरी लिएर जाने भन्ने कुरा चाहिँ अलिकति चाहिँ अहिलेको चाहिँ आवश्यकताको विषय हो जस्तो लाग्छ।
अब तपाईँ एकजना राष्ट्रसेवक मात्रै अर्थात् चाहिँ आयोगमा रहेको कारणले आयोगप्रति उत्तरदायी मात्रै नभई एउटा नेपाली भइसकेपछि त्यसको नेपालीको एउटा जवाफदेहिता पनि हुन्छ। अर्थात् तपाईँहरूले जुन बुझ्नु भएको छ, जुन तहमा हुनुहुन्छ, अन्तर्राष्ट्रिय अभ्यासहरू पनि यस्तै हुन्थ्यो?
अब धेरै अन्तर्राष्ट्रिय अभ्यासहरूको विषयमा म अहिले चर्चा नगरौँ, त्यसले समय पनि अब लामो लिन्छ। र अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुराहरू हेर्दाखेरि अन्तर्राष्ट्रमा पनि यस्ता आयोगहरू गठन भएका छन् र धेरै ठाउँमा त्यति धेरै सक्सेस भएको, त्यति धेरै सक्सेस छैन।
होइन, मैले भन्नु खोजेको छु नेपाल जस्तै लामो समय लाग्ने, फेरि त्यसले अब कस्तो छ भने अहिले त आयोगप्रति नै अविश्वास पनि देखिन थाल्यो कि केही हदसम्म, खोइ अब यत्रो वर्ष भइसक्यो भने स्वाभाविक पनि हो।
अब यो जब आयोगले फुल फेजमा काम सकाउँछ नि त्यतिखेर चाहिँ जब बल्ल अनि बल्ल गर्यो भन्ने चाहिँ हुन्छ। अब के कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि अब जागिर लाग्दा लाग्दै त छोराले केही गरिसक्दैन नि त, अनि त्यस्तै जस्तो कुरा हो। त्यस कारणले अब यो भर्खर अब चाहिँ अब काममा चाहिँ अगाडि बढिराखेको स्थिति छ। अब बाहिरको विदेशको प्र्याक्टिस हेर्ने हो भनेदेखि पनि यी आयोगहरू त्यति धेरै चाहिँ नि सफल छैनन्, केही चाहिँ सफल भएका छन् र त्यो सफल हुनलाई चाहिँ अलिकति केही चाहिँ नि समय पक्कै लाग्छ र यो चाहिँ काम गर्ने कुरामा चाहिँ आयोग निरन्तर लागिरहेको छ, अगाडि बढिरहेको छ। तर के भन्दाखेरि आयोगको म्याद चाहिँ सुरुमा 2 वर्ष दियो, ऐनले। त्यसपछि 2 वर्ष समाप्ति भएपछि फेरि चाहिँ 1 वर्ष थप्ने भन्ने प्रावधान थियो, त्यसअनुसार 1 वर्ष थपिदियो। अनि त्यो बिच त्यतिले मात्रै पुगेन, त्यस कारणले अनि फेरि अर्को 1 वर्ष ऐन संशोधन गरेर 1 वर्ष थपिएपछि 4 वर्ष पुरा भयो। अब एउटा चाहिँ के भयो त भन्दाखेरि संविधान सभाले चुनाव के अरे संविधान बनाउने कुरामा 2 वर्षको समय दिएको थियो नि त, तर त्यो समयभित्र सकिएन, 4 वर्ष पुर्याइयो।
थप्दै 4 वर्ष पुर्याइयो, सब भएन फेरि।
किन पुर्याइयो त भन्दाखेरि त्यहाँ समयले साथ दिएन, पुगेन क्या, समय भ्याइएन। पहिलेका चाहिँ नि समयहरू अब विभिन्न चाहिँ नि गतिविधिहरूमा संलग्न हुँदाखेरि छलफलमै गएर त्यसले एउटा पूर्वाधार तयार गर्यो र पछिल्लो पिरियडमा चाहिँ संविधान हाम्रो चाहिँ नि प्राप्त भयो। त्यस कारणले अब यो पनि त्यस्तै हो, अब पूर्वाधार चाहिँ नि पुरा तयार भएको छ, अब यसलाई फास्ट ट्र्याकमा चाहिँ नि लगेर काम अगाडि बढायो भनेदेखि यसले पनि राम्रो परिणाम दिन्छ भन्ने चाहिँ नि मलाई लाग्छ। अब अलिकति समय चाहिँ के छ भन्दाखेरि अलिक लचिलो, अलिकति केही समय चाहिँ सरकारले थपिदिनु पर्ने, नपुग्दाखेरि यसको रिपोर्ट हेरेर चाहिँ टाइम थपिदिनु पर्ने गरी लचिलो प्रावधान राखिनु पर्थ्यो। सुरुमा चाहिँ त्यो प्रावधान चाहिँ राखिएन के।
अब यो आयोगप्रति उठेका अन्य प्रश्नहरूलाई केही समयपछि कुरा गरौँला या छोटो समयमा धेरै कुरा गर्न नसकिएला। फेरि पीडिततिरै नै केन्द्रित भएर कुरा गर्दाखेरि या जसले उजुरी दिइरहेका छन्, जसले न्याय खोजिरहेका छन्, यो प्रोसेस चाहिँ कति लामो सम्भव छ, न्याय पाउने कुरालाई चाहिँ कति समय लाग्न सक्छ, त्यो अलिकति तपाईँले नि यो सबै विगतलाई हेरेर होइन कि अब चाहिँ यो यसै गर्न सकिन्छ, विगतमा समय थपेका यस तमाम समस्यातिर नभएर ठ्याक्कै एउटा हुन्छ नि चित्र।
अब मेरो विचारमा चाहिँ यो त्यति धेरै अब लामो समय चाहिँ यसले लिन्न, अलि फास्ट ट्र्याकमा चाहिँ काम गर्ने किसिमले चाहिँ नि गइयो भनेर भनेपछि अहिले आयोगमा अलिकति कर्मचारीको पनि अलिकति अभाव छ। अब 100 जना कर्मचारीमा चाहिँ नि करिब चाहिँ नि अहिले 60 जना मात्रै छ होइन। त्यसमा पनि कार्यालय सहयोगी र ड्राइभरहरूको सङ्ख्याले समेत गन्दाखेरि त्यो भएको हो। त्यस कारणले अलिकति विशेषज्ञ जनशक्तिलाई पनि चाहिँ नि अलिकति चाहिँ काजमा तानेर त्यहाँ चाहिँ नि झिकाएर अलि फास्ट ट्र्याकमा चाहिँ गयो भनेदेखि यसले चाहिँ 2-3 वर्षमा, 2 वर्षमा चाहिँ यसले चाहिँ काम दुई
अझै 2 वर्षसम्म चाहिँ पीडितहरू अर्थात् चाहिँ जसले उजुरी दिएका छन् हामीलाई न्याय चाहियो भनेर, उनीहरू चाहिँ अन्यायमै अर्थात् अन्यलमै बस्नुपर्ने।
अन्यल त होइन, यो काम गर्नलाई समय लाग्छ। जस्तो अहिलेको चाहिँ जुन ऐन अस्ति संशोधन भएको छ त्यो ऐन संशोधित ऐनले नै करिब 2 वर्षको चाहिँ समयावधि चाहिँ राखिदिएको छ। 1 वर्ष भनेर भनेको छ, सकिएन भनेदेखि अर्को 1 वर्ष थपिदिने भनेर।
यो त फेरि तपाईँले सुरुमै 1 वर्ष भनेपछि चाहिँ अब हामी स्वत 1 वर्ष थप्छौँ भन्ने।
त्यो यस्तो छ, कस्तो छ भन्दाखेरि पहिले चाहिँ नि पूर्वानुमान चाहिँ नि यति समय लाग्छ भनेर चाहिँ एउटा चाहिँ समयको चाहिँ विश्लेषण गरेर समय राखिएको भएदेखि सुरुमै 4 वर्ष राखिदिएको भए पनि त हुन्थ्यो नि त। तर अब के भन्दा चाँडो सकोस् भन्ने उद्देश्य हो नि त नेपाल सरकारको, र अब त्यस कारणले 2 वर्ष राखियो। तर त्यो 2 वर्षमा अब भने जति काम हुन सकेन। अब काम त हुँदै नभएको त कहाँ हो र, काम भइ त राखेकै छ नि। तर अब चाँडो हुनुपर्छ भन्ने कुरा चाहिँ स्वाभाविक हो नि।
यस्तो कुरामा भौतिक पूर्वाधारहरूको समस्या, कर्मचारीहरूको अभाव, यो त अलिकति सुहाउने विषय हो र।
अब यो समस्या
यसबारेमा तपाईँले जस्तो अब तपाईँ आफैले यसलाई कार्यान्वयन गर्न सके पनि त्यो रिपोर्टिङ गर्ने तहमा या यो कुरा समाधान गरिदिने तहमा त पुग्नुपर्ने हो नि यो कुरा।
यो यसमा प्रयास जारी नै छ। अब यो आयोगको मात्रै नभएर अब धेरै ठाउँको चाहिँ के हुन्छ भन्दाखेरि अब कर्मचारीहरूको चाहिँ दक्ष व्यक्तिको चाहिँ अभाव होइन, पूर्वाधारको अभाव। अब चाहिँ जुन त्यस्तो अवस्थाहरू पूर्वाधार खडा गर्ने समयमा सुरुमा त्यस्तो अभावहरू चाहिँ खड्किन्छ जहाँ पनि। तर अब अहिले जब यो पूर्वाधार पनि व्यवस्थित छ, अब फाइलहरू पनि व्यवस्थित छन्, उजुरी सङ्कलन व्यवस्थित छ भनेपछि अब चाहिँ काम गर्नलाई त्यति लामो समय चाहिँ लाग्दैन जस्तो लाग्छ।
होइन, अहिले नै भन्नुभयो होइन, जस्तो तपाईँ 100 जनामा 60 जना छौँ हामी, अब यति कर्मचारी 40, 30, 40 जना कर्मचारीलाई त्यहाँ राखेर या चाहिँ मिलाइदिएर एडजस्ट गरेर काम अगाडि बढाउनका लागि सरकारलाई सुझाव दिने काम त फेरि तपाईँहरूले नै होला नि त।
हामीले चाहिँ त्यो कुरा गरिराखेका छौँ, अब मागिराखेका छौँ। अब आयोग चाहिँ नयाँ फेरि अब अहिले अस्ति चैत मसान्तबाट आयोगमा चाहिँ पदाधिकारीहरूको रिक्त हुनुभएको छ, अब नयाँ गठन हुने प्रक्रियामा छ।
भनेको आयोग नै अहिले चाहिँ नेतृत्वविहीन जस्तो भनेको एउटा चाहिँ समस्या, एउटा चाहिँ फेरि नयाँ काम प्रक्रियामा।
भूतपूर्व अहिले पदाधिकारीज्यूहरू अहिले हुनुहुन्न, तर छिटै नै आयोगले पूर्णता पाउँछ र त्यो गठनको प्रक्रियामा गएको छ। त्यो गठनको लागि ऐनले चाहिँ सिफारिस समितिको व्यवस्था गरेको छ।
अब आयोगमा नयाँ पदाधिकारी आउनुपर्ने, नयाँ पदाधिकारीले फेरि यो कुरा बुझ्नुपर्ने, फेरि तपाईँले प्रतिवेदन बुझाउनु पर्ने, यो त फेरि तपाईँहरूलाई पनि गाह्रो चाहिँ गाह्रो छैन विषय।
हजुर, मलाई त्यस्तो गाह्रो लाग्दैन। यो के छ भन्दाखेरि बुझेका मान्छेहरू आउनुहुन्छ, बुझेका मान्छे हामीले त्यो विश्वास गरौँ।
त्यो त हामीले विश्वास गरौँ।
कल्पना यो खालको शुभेच्छा पनि प्रकट गरौँ कि र बुझेका मानिसहरू आउनुहुन्छ। यदि नबुझेको मानिस आयो भने यो देशमा न्याय पाउने प्रक्रिया झन् लम्बिँदै जाँदाखेरि कस्तो हो यो त?
पक्कै पक्कै होइन, नबुझेको मान्छे त
अलिकति तपाईँहरूलाई जस्तो कर्मचारी भनेको तपाईँहरूलाई जो निरन्तर रूपमा लागिराख्नु भएको छ उहाँहरूलाई समस्या, जो पीडामा हुनुहुन्छ उहाँहरूलाई त झन् छुट्टै पीडा।
अब यसमा त विज्ञ र जानेको मान्छेहरू नै आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। नजानेको मान्छे त नेपाल सरकारले पठाउँदै पठाउँदैन नि।
तपाईँले भन्न कति मिल्ला नमिल्ला त्यो त मलाई त भन्न मिल्ला। अब अहिले सरकारले त सबै आफ्ना मानिसहरू नै त भर्ती गरिराखेका छन् सबैतिर यसो हेर्दाखेरि त्यो आयो भने तपाईँ कति दुःखद अवस्था या भनेको चाहिँ यो न्याय सम्पादनमा।
मलाई त्यस्तो लाग्दैन, किन भन्दाखेरि भूतपूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रज्यूको अध्यक्षतामा सिफारिस समिति बनेको छ। त्यो सिफारिस समितिमा जे धेरै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ र त्यो सिफारिस समितिले त्यो पदाधिकारीहरूको नाम चाहिँ रिकमेन्ड गर्छ नेपाल सरकारमा र नेपाल सरकारले त्यो चाहिँ नि पदाधिकारीहरूको नियुक्ति गर्छ। त्यस कारणले त्यस्तो अनभिज्ञ व्यक्तिहरूको चाहिँ आगमन पक्कै पनि हुँदैन।
अर्को चाहिँ सरकार अलिकति शक्तिशाली छ, यस कारणले आशंका पनि हुन्छ यहाँ पनि कतै पुरो राजनीतिक दबाब अर्थात् चाहिँ निष्पक्ष न्याय सम्पादनका कुरा, अब पदाधिकारी भर्तीका कुरा, अब यी कुराहरू उठ्ने गर्छन्। यो यसबारेमा तपाईँलाई केही जवाफ दिन या प्रश्न आउन मिल्छ?
अब यो त त्यति विषय सान्दर्भिक परेन जस्तो लाग्छ मलाई। सरकार चाहिँ नि बलियो हुनु नराम्रो होइन, सरकार नराम्रो हो र
तर हस्तक्षेप हुनु न्याय सम्पादनमा जस्तो म त यो किन पनि प्रत्यक्ष अप्रत्यक्ष जसरी जोडे पनि नजोडे पनि बुझ्ने कुरा हो कि द्वन्द्वकालीन समयका जसमाथि पनि अनुसन्धान पनि गर्नुपर्नेछ।
त्यस्तो
भोलि जे पनि आउन सक्छ, उहाँहरू त सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ।
त आयोग त निष्पक्ष बढी हो नि त, इन्डिपेन्डेन्ट बढी हो नि त। त्यस कारणले त्यस्तो प्रभाव पर्दैन, मलाई त्यस्तो लाग्दैन।
त्यसले यसले आयो यस्तो कल्पना पनि नगरौँ, त्यस्तो त्यो हुँदा पनि नहोस्।
त्यस्तो सरकारको प्रभाव पर्ने आयोग होइन नि त यो, त्यस्तो कल्पना पनि नगरौँ,
अब कतिपय अब त्यो तपाईँले भन्नुहुन्छ हुँदैन, त्यो नभएको धेरै राम्रो।
त्यो हुँदैन।
अब अर्को चाहिँ अलिकति चर्चा बेला बेलामा आइराख्ने, मिडियामा पनि आइराख्छन् या नेताहरूले पनि सार्वजनिक भाषणमा पनि भन्नुहुन्छ, नेकपाका नेताहरूले आशंका पनि व्यक्त गर्नुहुन्छ यो द्वन्द्वकालीन मुद्दा नटुङ्गिएकाले हामीलाई निकै अलिकति अप्ठ्यारो छ भन्छ। यो कति अप्ठ्यारोको कुरा हो?
खै अब त्यो राजनीतिक कुरातिर मलाई चाहिँ यस्तो प्रश्न नसोध्नु भए नै राम्रो हुन्छ। र यो अलिकति
मैले मात्रै भनेको राजनीतिक रूपमा तपाईँलाई अप्ठ्यारो पार्ने गरी भने होइन कि उहाँहरूलाई अन्तर्राष्ट्रिय जुन हाम्रो अन्तर्राष्ट्रिय कानुन छ, त्यसपछि हाम्रो द्वन्द्वकालीन मुद्दामा उजुरी पर्ने या चाहिँ समातिने भन्ने खालको हुन्छ भन्ने कुराहरू पनि उठिरहेको छ। अब यो चाहिँ यसको भनेको चाहिँ त्यो व्यक्तिलाई तोकेर निर्धारण गरेर भन्नु परेन कि कुन तहको या यो हुने हो कि कुन कस्तो समस्या हो।
अब यस्तो छ, यो सङ्क्रमणकालीन न्याय र फौजदारी न्याय भनेको चाहिँ नि पृथक पृथक विषय हुन् र फौजदारी न्यायको रूपमा चाहिँ सङ्क्रमणकालीन न्यायलाई बुझ्न सकिँदैन। सङ्क्रमणकालीन न्यायका चाहिँ नि आफ्नै चाहिँ नि मूल्य र मान्यताहरू हुन्छन् होइन। अब यसको चाहिँ नि उद्देश्य भनेको चाहिँ के हुन्छ भन्दाखेरि फ्याक्ट फाइन्डिङ एउटा चाहिँ पहिलो उद्देश्य हुन्छ, त्यसपछि दोस्रो चाहिँ जस्टिस हुन्छ, तेस्रो चाहिँ परिपूरण हुन्छ है, चौथो चाहिँ घटना फेरि नदोहोरिने प्रत्याभूति हुन्छ। त्यस कारणले यी चाहिँ मूल्य मान्यतामा चाहिँ आधारित रहेर आयोगले काम गर्छ। त्यस कारणले त्यो काम गर्दाखेरि चाहिँ एउटा चाहिँ नि ब्यालेन्स राखेर र चाहिँ नि तथ्य र प्रमाणका आधारमा चाहिँ आयोगले काम गर्छ भनेर चाहिँ हामीले चाहिँ विश्वास लिनुपर्छ।
त्यो विश्वास त हो, तर अब नेपाली सेनाका त्यस बेलाका अफिसरहरू, तत्कालीन जवाफदेही दिनुपर्ने व्यक्तिहरू पनि अप्ठ्यारोमा परेको, अनि विशेष गरेर तत्कालीन माओवादी केन्द्रका नेताहरू विदेशमा अप्ठ्यारो परेको भन्ने, विशेष गरी प्रचण्ड नै समातिन्छन् कि भन्ने खालको तर्क पनि समेत हुन्छ। अब तपाईँले भनेको अनुसार त यो फौजदारी कुरा होइन, यो सङ्क्रमणकालीन न्याय कुरा भन्ने जस्तो कुरा गर्नुभयो।
अब यो आयोगले चाहिँ वास्तविक रूपमा फाइलहरू खोतलेर अनुसन्धान गर्दै जाँदा जे जस्तो अवस्था देखिएला त्यो त्यति बेलै निर्धारण हुने कुरा हो। त्यस कारणले अहिले नै अब यी विषयमा अनुमानका भरमा केही भन्न
अनुमानका भरमा प्रचण्ड अमेरिकामा समातिन्छन् कि या देवेन्द्र पौडेल कहाँ समातिन्छन् कि एकजना जर्नल युरोपमा पक्राउ पर्छन् कि भन्ने कुरा चाहिँ हामीले यो निष्कर्ष प्रतिवेदन नल्याएसम्म चाहिँ केही पनि भन्ने स्थिति बन्दैन।
होइन। अब अहिले यी चाहिँ अलिकति बढी राजनीतिक कुरा भए हुनाले अब यस्तो राजनीतिक कुराको जवाफ अहिले राजनीतिक तहमै खोज्नु होला।
राजनीतिक तहमै खोज्नु पर्ला। अब तर त्यो गैर राजनीतिक कुरा गरौँ या चाहिँ तपाईँकै क्षेत्रमा सम्बन्धित रहेर कुराकानी गर्दा कहिलेकाहीँ पीडितहरू हामीले धेरै लामो समयदेखि न्याय पाएनौँ, हामीले न्याय मागिरहेका छौँ भनेर कहिलेकाहीँ माइतीघर मण्डलामा प्रदर्शन गर्नुहुन्छ, कहिले आफ्नो ठाउँ प्रदर्शन गर्नुहुन्छ, कहिले ज्ञापन पत्र बुझाउनुहुन्छ।
हजुर, यहाँ
तपाईँहरूमा कहाँ आउनुहुन्छ कि हुन्न यस्तरी हामीले अन्यायमा पर्यो भन्दै?
हामी कहाँ पनि कहिलेकाहीँ आउनुभएको छ, उहाँहरूसँग कहिलेकाहीँ छलफल पनि भएको छ र सहकार्य पनि भएको छ र उहाँहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ चाँडो काम गर्छौँ भनेर चाहिँ आश्वस्त तुल्याएका छौँ। र उहाँहरूका प्रदर्शनहरू अब मागहरू त वास्तवमा चाहिँ उहाँहरूको अधिकारको कुरा हो। उहाँहरूले चाहिँ नि अब त्यो गर्दैमा गर्न नपाउने भन्ने कुरा पनि होइन, उहाँहरूले गर्नुहुन्छ, त्यसले चाहिँ नि आयोगलाई बढी सचेत गराउँछ।
तर यो त होइन अधिकारको कुरा मात्रै होइन नि, न्यायको कुरा त मानवीयता जोडिएको कुरा पनि हो होइन। अनि यसलाई अलिकति तपाईँहरूको व्यक्तिगत, तपाईँहरू फेरि त्यो मानवीयता त सबै कहाँ हामी कहाँ हुन्छ, त्यो मानवीय दृष्टिकोणले हेर्दाखेरि अलिकति विलम्ब हाम्रो काममा अलिकति अप्ठ्यारो विलम्ब भइराखेको छ जस्तो हुन्छ या के के त्यस्तो अनुभूति हुन्छ भने तपाईँको खालि अलिकति व्यक्तिगत अनुभूति पनि खोज्न खोजेँ मैले।
अब व्यक्तिगत अनुभूतिको कुरा गर्दाखेरि अब जति चाँडो हुनुपर्ने हो त्यति भएन कि भन्ने चाहिँ एउटा फिलिङ चाहिँ के छ भने हुन्छ। त्यो भनेको चाहिँ अब मैले अझै राम्रो गर्न सकौँ, अझै धेरै काम गरौँ भन्ने चाहिँ एउटा चाहिँ अपेक्षा हो। त्यस कारणले अब त्यो स्वाभाविकै पनि हो, किनभने मान्छे चाहिँ सन्तुष्ट हुँदैन, जहिले पनि चाहिँ नि सकिएन, गर्न सकिएन, अझै गर्नु छ भनेर चाहिँ असन्तुष्टि व्यक्त गरिराख्यो भनेदेखि चाहिँ वास्तवमा चाहिँ त्यो गोलमा चाहिँ पुगिन्छ भनेर भनिन्छ। त्यस कारणले अब त्यस्तो अलिकति फिल त हुन्छ, स्वाभाविक हो। तर चाहिँ नि आयोग आफ्नो काममा चाहिँ कर्मचारीहरूको लेभलमा चाहिँ जो छ त्यो चाहिँ नि क्रियाशील नै छ र काम भइराखेकै अवस्था छ।
यो काम भइराखेको छ तपाईँ अहिले भन्नुभयो, त्योभन्दा अलिक अगाडि चाहिँ पदाधिकारी नहुँदाखेरि केही थोरै चाहिँ काममा समस्या पनि जस्तो देखियो भनेपछि अब यो पदाधिकारी फुलफिल कहिले हुने भनेको चाहिँ स्मुथली फेरि जाने जुन स्पिडमा थियो आयोग, फेरि त्यहीमा पुग्न चाहिँ कति समय लाग्छ?
अब त्यो त अब एकाध महिनाभित्रै अब आयोगले परिपूर्णता पाउँछ, त्यसपछि त्यो त एकदम फुल फेजमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
त्यसपछि फेरि चाहिँ यो 63,000 उजुरीमाथि, अब फेरि 63,000 उजुरीमाथिको काम चाहिँ यो 100 150 100 जना भन्नु 60 जनाको काम छ।
हजुर,
यसले चाहिँ तपाईँले अघि छिटै भन्नुभयो, अब 2 वर्ष भन्नुभयो, यो अलिकति वैज्ञानिक देखिन्छ कि के कसरी अगाडि?
यो वैज्ञानिक देखिन्छ। किन वैज्ञानिक देखिन्छ भन्नुहुन्छ भन्दाखेरि अब त्यो कर्मचारीको हकमा चाहिँ नेपाल सरकारसँग चाहिँ कर्मचारीहरू चाहिँ मागिन्छ, उपलब्ध भएन भनेदेखि चाहिँ आयोगले आफ्नो व्यवस्था कर्मचारीहरूको चाहिँ व्यवस्था गर्छ र फास्ट ट्र्याकमा चाहिँ नि अनुसन्धान गर्ने पद्धतिहरू चाहिँ नि आयोगले चाहिँ नि अपनाउँछ, विभिन्न अनुसन्धान टोलीहरू चाहिँ नि गठन गर्छ र
ए भनेको चाहिँ छुट्टै अरू त्यो अहिले जुन दरबन्दीका कर्मचारीहरू हुनुहुन्छ छन् त्यहाँ थपिन्छ।
थप्नुपर्छ, त्यसमा थप्नुपर्छ, थपिन्छ।
प्रदेश तहमा चाहिँ कसरी काम यसको?
अब प्रदेश तहमा पनि त्यही नै हो, प्रदेश तहमा
यो 63,000 भनेको चाहिँ एक मुष्ट हो,
एकमुष्ट हो, करिब करिब करिब।
63,000 चाहिँ पुरै देशभर हो। यो देशभरलाई तपाईँ 7वटा प्रदेशको यो उच्च अदालतको जुन सेन्टर निकट पारेर भन्नुभयो, यो त्यसै सबै प्रदेशमा कर्मचारी थप गरेर अगाडि काम अगाडि बढाइन्छ।
अब त्यो प्रदेशहरूमा थप्ने कि केन्द्रमै थप्ने, कसरी गर्ने भन्ने त आयोगले निर्धारण गर्ने कुरा हो होइन। आयोगले चाहिँ एउटा टुङ्गोमा पुग्ला, तर एउटा चाहिँ रणनीतिक हिसाबले चाहिँ फास्ट ट्र्याकमा अगाडि बढ्यो भनेदेखि चाँडै नै काम चाहिँ नि सम्पन्न हुनसक्छ।
यो 2 वर्षभित्रै।
त्यस्तो काम गर्न सकिने अवस्थाहरू चाहिँ वास्तवमा मैले देखेको छु। त्यस्तो चाहिँ नि एउटा चाहिँ आइडिया मसँग पनि छ। मैले लामो समय चाहिँ सरकारी सेवामा चाहिँ एउटा चाहिँ अनुसन्धान र अभियोजनको क्षेत्रमा चाहिँ काम गरे नाताले मसँग त्यस्तो चाहिँ केही चाहिँ नि आइडियाहरू पनि छ। त्यस्ता आइडियाहरू म चाहिँ आयोगमा सेयर गर्छु र फास्ट ट्र्याकमा चाहिँ अनुसन्धान मेरो मैले फुल फेजमा मैले चाहिँ नि मेरो आफ्नो चाहिँ क्षमतालाई चाहिँ
तपाईँको विज्ञता या अनुभवलाई यहाँ तपाईँले प्रयोग गरेर त्यो विगतका तपाईँले गरेका कामहरू अनि अहिले अघि स्थिर सरकार हुँदा राम्रो भइरहेको छ भन्नुभयो, सर तपाईँलाई व्यक्तिगत रूपमा तपाईँले फुल फेजमा काम गर्ने गरी सरकारले सहयोग चाहिँ गरेको छ कि छैन?
अब अहिलेसम्म सरकारको त अब
सरकार भनेको मतलब नेतृत्व हो, सरकार त तपाईँहरू नै हो, स्थायी सरकार भएर निरन्तर तपाईँहरूले चलाइराख्नुहुन्छ। जस्तो त्यो चाहिँ विभागीय प्रमुखहरू, नेतृत्वहरू जो चाहिँ सम्बन्धित निकायका तपाईँहरूको विभागीय प्रमुख भएर आउनुहुन्छ सरकारका, उहाँहरूको चाहिँ तपाईँहरूलाई चित्त बुझ्दो गरी
छ, सरकारको पूर्ण सहयोग छ, सरकारको पूर्ण सहयोग छ, यही अनुसार अगाडि बढ्छ।
यही अनुसार अगाडि बढ्छ। तर अब यो प्रश्न तपाईँहरू एउटा तहको उच्च तहमा या बुझ्ने तहमा त तपाईँहरूको कामसँग एट्याच जोडिएका मानिसहरूले अर्कै कुरा गर्लान्, अर्कै प्रश्न गर्लान्। सामान्य सर्वसाधारणले जो अन्यायमा परेका पीडितहरूले सोध्ने प्रश्न चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग पनि अन्य आयोगहरू जस्तै जागिर खाने ठाउँ मात्रै, राजनीति गर्ने ठाउँ मात्रै भयो भन्छन्। यो अन्त्यमा भनिदिनुहोस्, त्यसपछि हामी छुट्छौँ।
अब यो जागिर खाने ठाउँ मात्रै भयो भन्ने कुरामा चाहिँ सत्यता छैन र।
र अब जागिर सँगसँगै काम गर्ने हो नि त, त्यस कारणले जागिरै नखाई त कसरी काम हुन्छ र?
नेपालका थुप्रै आयोगहरू चाहिँ बेपत्ता हुने, आयोगमाथि नै फेरि आयोग अनुसन्धान गर्न अर्को आयोग गठन गर्नुपर्ने प्रवृत्तिले, ट्रेन्डले गर्दा पनि यस्तो प्रश्न उठेको हुनसक्छ।
अब त्यो त प्रश्न उठ्नु स्वाभाविक हो, तर त्यस्तो प्रश्नतिर नजाउँ जस्तो लाग्छ।
हस्, आइदिनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हस्, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।